जाडो महिना लागेसँगै र प्रत्येकपल्ट वेदर चेन्ज हुँदा नानी बाबुहरूको घरमा आमा बुवाहरूको लागि यो आवाज, यो साउन्ड चिन्ताजनक नै बन्न जान्छ। विशेष गरी पेरेन्ट्सहरूको कम्प्लेन के हुन्छ भन्दाखेरि, डाक्टर बाबुले दुध खाँदा खाँदै दुध छोड्छ, फेरि खान्छ, फेरि छोड्छ, उसलाई दुध खान अत्यन्तै असहज हुन्छ, नाकबाट एकदम घ्यार घ्यारको आवाज आइरहेको हुन्छ, सास फेर्न गाह्रो भएको हो कि निमोनिया भएको हो, राति सुत्या बेला पनि सुतेर जुरुक्कै उठ्छ, फेरि रुन्छ, फेरि एकछिनपछि शान्त पारेपछि सुत्छ, फेरि एकैछिनमा जुरुक्क उठ्छ, रुन्छ, दुध पनि मजाले खाँदैन। यो डे टु डे लाइफमा अहिले यो जाडो लागेसँगै र वेदर चेन्ज भएसँगै यो कम्प्लेनहरू डे टु डे लाइफमा आउने गरेको छ। हामीले एउटा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भन्दाखेरि जन्मदेखि 3 महिनासम्मको बच्चालाई मुखबाट सास फेर्न थाहा हुँदैन, उसले नाकबाट मात्रै सास लिन जानेको हुन्छ है त। नाक बन्द भयो भने उसको सासै बन्द भए जस्तो हुन्छ। They are obligatory nose breather भन्दाखेरि उसलाई सास भनेको नाकबाट मात्रै लिनुपर्छ भनेर थाहा हुन्छ, मुख खोलेर सास लिन सक्दैन। त्यही भएर जब जब उसको नाक बन्द हुन्छ तब तब त्यो नाकबाट घ्यार घ्यार आवाज आउन थाल्छ र उसको हावा भित्र नछिरेको हुनाले ऊ उकुसमुकुस हुन्छ, इरिटेबल हुन्छ, ऊ रुन्छ, केही न केही तरिकाले उसले आफ्नो एक्सप्रेसन दिन खोज्छ कि मलाई गाह्रो भएको छ है त। त्यही भएर नर्मली तपाईँहरूलाई यस्तो घ्यार घ्यार भएको बेला र बाबुलाई अप्ठ्यारो भएको बेला, दुध खान अप्ठ्यारो भएको बेला, सुत्न अप्ठ्यारो भएको बेला है त, हामीले के गर्न सक्दाखेरि यो कुराहरूलाई मिनिमाइज गर्न सकिन्छ भन्ने कुरामा पहिलोपल्ट घरमा तपाईँले एउटा नुन पानी भएको नेजल सलाइन राख्नुपर्ने हुन्छ है त। बच्चालाई 2 घन्टा, 4 घन्टा, 1 घन्टा, 3 घन्टाको फरकमा होइन, जति कतिको कन्जेसन छ त्यसमा डिपेन्ड गर्छ है त। 2 to 4 hourly एभरेजमा हामीले नाक बन्द भएको बेला त्यो नुन पानीको ड्रप आउँछ। बजारमा विभिन्न नामले आउँछ, हाम्रो नेपाली बजारमा सिनारेस्ट भनेर आउँछ, नेजिभियन भनेर आउँछ, डिकन भनेर आउँछ, टिजोलिन भनेर आउँछ र अन्य पनि विभिन्न ब्रान्डहरू आउँछ जसमा लास्टमा एस लेखेको हुन्छ भन्दाखेरि सलाइन है त। नुन पानी भएको ड्रप एउटा घरमा राख्नु अनिवार्य हुन्छ सानो नानी बाबुहरू भएको घरमा। र नाक बन्द भयो, नाकबाट आवाज आयो, दुध खान अप्ठ्यारो भयो भने हामीले 2 थोपा यो नाकमा, 2 थोपा यो नाकमा गरेर 2-2 घन्टा 4-4 घन्टामा युज गर्नुपर्ने हुन्छ। त्यो भयो नम्बर 1। नम्बर 2मा बच्चालाई सुताउँदाखेरि तपाईँले अलिकति छातीभन्दा टाउको माथि हुने गरी अलिकति टाउको तल अलिकति केही उठाएर केही कपडाहरू फोल्ड गरेर सफ्ट कपडाहरू फोल्ड गरेर राख्नुभयो भने यस्तो फ्लेक्स के अरे एक्सटेन्ड भन्दा पनि फ्लेक्स अलिकति भयो भने उसलाई सास फेर्न सजिलो हुन्छ है। नम्बर 3मा तपाईँको रुमको टेम्परेचर एकदम फ्लक्चुएटिङ छ भनौँ न, अब तातो भइरहेछ फेरि चिसो भइरहेछ, हिटर बाल्नु भएको छ र हिटर फेरि निभाउनु भयो भने फेरि चिसो हुन्छ, त्यस्तो फ्लक्चुएटिङ वेदर के अरे टेम्परेचरमा पनि नाक बन्दलाई एकदमै असर पर्छ, एकदमै नाक बन्द हुनसक्छ। त्यही भएर रुमको टेम्परेचर पनि एउटा कन्सट्यान्ट राख्नुपर्ने हुन्छ। चौथोमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा एफोर्डेबल छ भने एउटा ह्युमिडिफायर राख्नुपर्ने हुन्छ रुममा। ह्युमिडिफायर राख्नुभयो भने त्यो वरिपरि घरमा रुमभित्र वरिपरि भएको हावाहरूलाई यसले मोइस्ट बनाउँछ र त्यो हावाभित्र जाँदाखेरि नाक ड्राई हुँदैन। नाक ड्राई नभएपछि नाक बन्द हुने र नाकबाट आवाज आउने समस्याहरू कम हुँदै जान्छ है त। अदरवाइज कहिलेकाहीँ अब एफोर्डेबल छैन होइन, किनभने त्यो ह्युमिडिफायरहरू अलिकति एक्सपेन्सिभ पनि हुन्छ कहिलेकाहीँ। त्यस्तो बेला चाहिँ कहिलेकाहीँ अब नाक बन्द भएको बेला एउटा पानीमा तातो पानी गरेर रुममा बेडरुममा राख्नुभयो भने त्यसले पनि हावाले अलिकति मोइस्ट बनाउन चाहिँ मद्दत गर्छ। तर यति भन्दै गर्दा यी सबै कुरा गर्दा पनि नाकको ड्रप हाल्दाखेरि पनि, रुम टेम्परेचर मिलाउँदा पनि, पोजिसन मिलाउँदा पनि नाक बन्द कन्ट्रोल भइरहेको छैन, सहज भइरहेको छैन, सजिलो भइरहेको छैन भने यो अन्य कारणले पनि हुनसक्छ। कहिलेकाहीँ निमोनियाले गर्दा हुनसक्छ, कहिलेकाहीँ ल्यारिङ्गोमलेसिया ल्यारिन्जियल मसलहरू सफ्ट भएर हुनसक्छ र अरू पनि कारणहरू हुनसक्छ, ब्रोन्क्युलाइटिसहरू हुनसक्छ है, अरू कारणले पनि हुनसक्छ। त्यसैले गर्दा यी गरेको उपायहरूले पनि भएन, केही लागेन र बच्चालाई असहज हुँदैछ, सास फेर्न गाह्रो भइरहेछ भने तुरन्तै आफ्नो नजिकको बालरोग विशेषज्ञलाई, पेडियाट्रिसियनलाई भेट गरेर सरसल्लाह, उचित सरसल्लाह लिनुहोला। हस्, धन्यवाद।